यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाली समाजमा अहिले एउटा जबरजस्त भाष्य निर्माण भएको छ, त्यो भनेको पुरानो राजनीतिक दलहरूले केही गरेनन्, पुराना राजनीतिक दलका नेताहरूले अब केही गर्न सक्दैनन् र नयाँ राजनीतिक विकल्पको अपरिहार्यता सिर्जना भइसकेको छ। आखिर के पुराना राजनीतिक दलहरूले केही नगरेकै हुन्? ती नेताहरूले अब केही गर्नै सक्दैनन् र नयाँ भनिएकाहरूले चाहिँ गर्छन् भन्ने अपेक्षा कहाँनिर हो? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री तथा वरिष्ठ नेता, सांसद एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसी। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो आरोप त यहाँले सुनिरहनु भयो होला नि, पुराना दलले के गरेनन्, नेताहरूले केही गर्नै सकेनन्, अब छोडिदिउँ राजनीति, नयाँले गर्छन् भन्ने सुनिरहनु भएको छ नि यहाँहरूले, होइन?
सुनिरहेछ र त्यसमा चाहिँ सबभन्दा पहिला चाहिँ नि अहिले जुन नकारात्मक दृष्टिकोणले भाष्यहरू तयार भएका छन् र त्यस्तो नकारात्मक भाष्य तयार गर्दा हाम्रा आफ्नै गतिविधि र आफै पनि केही मात्रामा जिम्मेवार छौँ। तर के भने पुराना पार्टीले केही नै गरेन, पुराना नेतृत्वले कुनै देशमा उपलब्धि गर्न सकेन भन्ने भाष्य चाहिँ नकारात्मक र पूर्वाग्रही हो।
हो।
किनभने अहिलेसम्म राष्ट्रिय दृष्टिकोणले तपाईँ परिकल्पना गर्नुहुनाले यही 2046-47 पछिको घटनाक्रमलाई नै हामीले हेर्ने हो भने लोकतान्त्रिक संसदीय पद्धतिले म तपाईँ शिक्षा क्षेत्रमा मात्रै एउटा जाउँ, दुईवटा युनिभर्सिटी थियो त्यो बेला, त्रिभुवन विश्वविद्यालय र संस्कृत विश्वविद्यालय। अहिले 19वटा विश्वविद्यालय छन्। त्यो बेला एउटा मेडिकल कलेज थियो, अहिले 1.5 दर्जनभन्दा बढ्ता मेडिकल कलेज छन्। त्यो बेला एउटा पुल्चोक इन्जिनियरिङ क्याम्पस थियो, अहिले 2 दर्जन 3 दर्जन इन्जिनियरिङ क्याम्पस भएको छन्। त्यस्तै चाहे बाटोघाटोको कुरा भन्नुहोस्, चाहे खानेपानीको कुरा भन्नुहोस्, चाहे विद्युतीकरणको कुरा भन्नुहोस्, यो सम्पूर्ण चिज, चाहे विदेशी लगानीलाई चाहिँ भित्राउने र आधुनिकीकरणको दिशामा, औद्योगिकरणको दिशामा अगाडि बढ्ने कुरा होस्, धेरै कुरामा उपलब्धिहरू भएका छन्। उपलब्धि नै नभए होइन, तर त्यो उपलब्धि
तर यहीँनिर प्रश्न, ल यहाँले त्यो उपलब्धि भन्दै गर्दाखेरि पछिल्लो 46-47 यताको 34 वर्षमा यहाँले 30वटा सरकार दिनुभयो नेपाली जनतालाई। यहाँले एउटा विश्वविद्यालय थियो, दुईवटा विश्वविद्यालय थियो, 7वटा भयो भन्दै गर्दा विश्वविद्यालयहरू जन्मे, विद्यार्थीहरू विदेश जान बाध्य भए, नेपालमा पढ्दै नपढ्ने, 12 कक्षा पास गरेपछि विदेश जानका निमित्त नो अब्जेक्सन लेटर लिनका निमित्त मन्त्रालय र सम्बन्धित निकायमा धाइरहेको अवस्था। स्वास्थ्यको कुरा गर्नुभयो, मेडिकल शिक्षाको अवस्था हेर्ने हो भने त्यस्तै छ है। विद्यालयहरू खुलेका छन्, सामुदायिक विद्यालयको स्तर गुणस्तर बढ्या होला, सङ्ख्या बढ्या होला, भौतिक सुविधा बढ्या होला, विद्यार्थी छैनन्। विकास के का लागि?
होइन
सङ्ख्यात्मक विकास मात्रै विकास हो?
विकासका क्रमहरू नचलेका होइन, तर अहिले जो देखिएको आमूल रूपबाट, मैले यहाँ तपाईँसँग मात्रै भने होइन, संसदमा पनि मैले भनेको छु। म 2018 साल वैशाख 6 गते कि 7 गते 17 सालको राजा महेन्द्रको संसद विघटनको अलोकतान्त्रिक काण्डको विरुद्धमा पर्चा छरेर पहिलोचोटि जेल गएँ। त्यसपछिको मेरो यात्रा हो 2018 सालपछिको। मैले अहिले जतिको आम रूपबाट राज्यका विभिन्न पक्षमा जति असन्तुष्टि देखाएको छु त्यो कहिले पनि देखाएको छैन।
कारण के होला त?
असन्तुष्टि छ, निराशा छ, अविश्वास छ। त्यस कारणले सबैभन्दा ठुलो कुरा यो असन्तुष्टिलाई सन्तुष्टिमा, निराशालाई आशामा, अविश्वासलाई विश्वास र भरोसामा बदल्नको निम्ति सरकारले आमूल रूपबाट आफ्नो सरकार परिवर्तन भयो। तपाईँले भने जस्तो म पनि भन्दैछु, अहिले भर्खर एउटा फ्रेन्च पेपर डेमन्ड भन्नेले नेपाल चाहिँ नि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राखे हुने खालले सरकार परिवर्तनको दिशामा चाहिँ अग्रसर छ भनेको छ।
परिवर्तन भएर।
त्यो कुनै हालतले राम्रो होइन। तर कुरा चाहिँ के छ भने सरकार परिवर्तन भएर के हुन्छ, संस्कार परिवर्तन हुनुपर्छ, प्रक्रिया र पद्धति कार्यशैली परिवर्तन हुन सक्नुपर्छ। सरकार चाहिँ नि एउटा सरकार आउने र अर्को सरकार जानेले तात्विक रूपबाट जनतामा कुनै प्रभाव पार्न सक्दैन। त्यस कारणले सरकार सँगसँगै संस्कार परिवर्तन होस्, प्रक्रिया र पद्धतिमा लोकतान्त्रिक विधिसङ्गत गति अगाडि बढोस्, दण्डविहीनताहरूको अन्त्य होस् र एउटा नयाँ भरोसाको स्थिति सिर्जना गर्नुपर्ने जुन दायित्व हो त्यतातिर गम्भीर भएन भने अहिले जो भाष्य निर्माण भएको छ पुरानाले केही गर्न सकेन भन्ने त्यो भाष्य प्रभावकारी रूपले पुग्न सक्छ है जनताका भएको छ। ती भएका कुरा लगायत अहिले भएको कमीलाई पनि र अहिले देखिएको निराशालाई सम्बोधन गर्ने काम चाहिँ नि राज्यले तत्कालै गर्नुपर्छ र राजनीतिक दलहरूले पनि त्यो गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण।
यो भाष्यको निर्माणकर्ता त तिनीहरू नै हुन् नि, जसले सत्ताको डाडु पैन्यु लिएर चाबी लिएर बसेका थिए पछिल्लो 34 वर्षको मात्रै कुराकानी गर्ने हो भने पनि त्योभन्दा अगाडि नजाउँ। उनीहरूले बनाएको र बनाउन बाध्य भएको भाष्य होइन है। जबरजस्ती अहिलेका राजनीतिक दलका विरोधीहरूले बनाएको भाष्य त होइन। राजनीतिक दलको हरकतका कारणले, उनीहरूले जनतालाई हेपेका कारणले, राष्ट्रका समस्या जनताका समस्या भन्दा नि व्यक्तिगत लोभ लालच गुटगत स्वार्थका कारणले मुलुकलाई जता लगियो त्यसले स्वत निर्माण गरेको भाष्य होइन यो।
यो भाष्य निर्माणमा विभिन्न पक्षहरू छन्, किनभने हामी लोकतान्त्रिक पार्टीहरू लोकतान्त्रिक हुन सकेका छैनौँ। लोकतन्त्र भनेको पद्धतिको मात्रै नाम होइन, लोकतन्त्र भनेको प्रक्रियाको नाम हो, लोकतन्त्र भनेको प्रवृत्तिको नाम हो। हामी पद्धति चाहिँ लोकतान्त्रिक भनेर सङ्घर्ष गऱ्यौँ, ठुल्ठुला ऐतिहासिक उपलब्धिहरू प्राप्त गऱ्यौँ, तर लोकतान्त्रिक पद्धति अनुसार हामीले प्रवृत्ति पनि अपनाउन सकेनौँ, प्रक्रिया नै अपनाउन सकेनौँ। त्यस कारणले पार्टीहरूसँग पनि असन्तुष्टिको मूल कारणहरूमध्ये यिनै हुन् भने अर्को कुरा चाहिँ के छ भने सुशासनका कुरा धेरै गऱ्यौँ हामीले, कुराले त रोटी पाक्दैन भन्छन् नि। त्यस कारणले यसलाई व्यावहारिक रूपमा रूपान्तरण गर्नुको निम्ति सुशासनको निम्ति सबभन्दा पहिला विधिको कानुन चाहियो, सुशासनको निम्ति सबभन्दा पहिला भ्रष्टाचार मुक्त समाज चाहियो। हामी कहाँ विधिविहीनता त्यत्तिकै छ, दण्डविहीनता त्यत्तिकै छ, भ्रष्टाचार त्यत्तिकै छ। त्यसले चाहिँ नि अहिले संसार हातमा मोबाइल खेलाएर चाहिँ नि विश्व परिवेशलाई बुझेका युवा जेनेरेसन छ अनि असन्तुष्टि छ। त्यो असन्तुष्टि 1 2 3 4 गर्दै त्यो मल्टिप्लाइड भएर चाहिँ नि वृद्धि हुँदैछ। त्यसलाई सम्बोधन गर्नु पर्यो राज्यले र राजनीतिक दलहरूले पनि।
तर त्यो गरिरहेको छैन। यति यसो भन्यो भने यो फेरि नकारात्मकता फैलाइराखेको छ मिडियाले भन्ने आरोप खेल्नुपर्छ, होइन भने यहाँले भने जस्तो विक्रम सम्वत 2018 यताकै राजनीतिक घटनाक्रम तपाईँले व्यक्तिगत रूपमा हेर्दै गर्दा पनि सबभन्दा निराशाजनक अवस्था अघि भन्दै हुनुहुन्थ्यो होइन, सबभन्दा वितृष्णा जागेको अवस्था राजनीतिप्रति
म तपाईँले भनेको कुरालाई होइन भन्दैन, तर त्यसलाई हामी सम्बोधन गर्न सक्छौँ। अहिले अब जस्तो
सक्ने छाँट चाहिँ देखिएन भन्ने चाहिँ हाम्रो प्रश्न।
अब अहिले नयाँ अब दुईटा देशका प्रमुख 1 र 2 नम्बरको सरकार बनेको छ।
त्यो अर्को समस्या होइन।
1 र 2 नम्बरको सरकार बन्नु स्वयंमा पनि प्रश्न छ, लोकतान्त्रिक दृष्टिकोणले प्रश्नै नभए होइन, तर त्यो प्रश्नको बावजुद पनि जुन खालको चाहिँ राष्ट्रिय परिवेश र सङ्कटको स्थिति छ र अर्कोतिर चाहिँ नि संविधान निर्माणको पनि एजेन्डा लिएर गएको हुनाले त्यसलाई चाहिँ नि हामीले जस्टिफाई गर्न सक्छौँ र निरन्तर हुने
सक्नुहुन्छ यहाँले जस्टिफाई गर्न सक्नुहुन्छ। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस ठुलो दल नेपाली कङ्ग्रेस संसदको दोस्रो तहमा बसेर नेकपा एमालेलाई नेतृत्व सुम्पेर जो चाहिँ लोकतान्त्रिक संस्कारको प्रक्रियाको कुरा गर्दै हुनुहुन्थ्यो, लोकतान्त्रिक संस्कार भनेको जनताले ठुलो बनाएर पठाएको दलले नेतृत्व गर्ने अगाडि बढ्ने हो नि त।
त्यो सामान्यतया हो।
भारतै हेरौँ न।
तर के छ भने गठबन्धनभित्र हुने सहमतिमा अहिले भए जस्तो हुनसक्छ, तर मेरो मुख्य भनाइ चाहिँ के छ भने यसले अहिलेको निराशालाई आशामा बदल्नु पर्यो, अहिले देखिएको व्यथितिलाई स्थितिमा निर्माण ल्याउनु पर्यो, अव्यवस्थालाई व्यवस्था ल्याउनु पर्यो र सुशासन कायम गर्नुको निम्ति भ्रष्टाचार विरुद्ध सशक्त अभियान एकातिर निर्माण गर्नु पर्यो भने अर्कोतिर संविधान संशोधनको जो एजेन्डा 7 बुँदाभित्र छ त्यो चाहिँ देखाउने दाँत मात्रै होइन, गर्नैकै निम्ति चाहिँ नि त्यो प्रारम्भ यो सरकारले गर्नुपर्छ र अन्यथा यो सरकार पनि फेल भयो भने देशका सबभन्दा ठुला दुईटा ठुल्ठुलो पार्टीको सरकार फेल हुँदाखेरि त्यसले सिँगै लोकतन्त्र र संविधानमाथि ठुलो असर पर्छ भन्ने मलाई लाग्छ।
हो। त्यो पनि नहोला। नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार अहिलेसम्म देख्न पाइएको छैन नि त। यता 79 मङ्सिर यता ऊ नेतृत्व गर्ने हिम्मत गरे हुन्छ नि त।
अब देख्न अब
तपाईँ लोकतान्त्रिक पद्धतिको कुरा गर्दै हुनुहुन्थ्यो होइन,
1.5 वर्षपछि देख्न पाउनुहुन्छ नि, सम्झौता त्यही छ,
1.5 वर्ष टिक्छ यो समीकरण, टिकाउनुहुन्छ यहाँहरूले?
टिकाउनु पर्छ।
खेल त अर्कै भइराख्यो भन्ने छ फेरि होइन। महिला प्रधानमन्त्रीका कुराहरू आइरहेका छन्।
अब त्यो कसको खेल पर्दाभित्र कसका के छन्, अब प्रधानमन्त्रीजीले के बोल्नुहुन्छ त्यो उहाँलाई सोध्नुपर्छ।
प्रधानमन्त्रीज्यूले सार्वजनिक रूपमा बोलेको अभिव्यक्ति हो, दिएको अभिव्यक्ति होइन। प्रधानमन्त्री तपाईँ हामी सबैको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्रीले बोलेका कुरामा त
तर होइन बुझ्यो, तर होइन प्रधानमन्त्रीजीले बोल्नासाथ उहाँ हाम्रो गठबन्धनको मेरो त झन् आफ्नै सरकार पर्यो, तर जे बोल्नुहुन्छ त्यसलाई समर्थन गर्नुपर्छ भन्ने त छैन।
त्यही त।
अस्ति एउटा पत्रकारले मलाई बडो धेरै लिडे ढिपी गर्ने एक ढिक्का हुने, एक ढिक्का भनेपछि अब जे गर्यो त्यसलाई चाहिँ नि तपाईँहरू हो भन्दै हिँड्ने हो भने, असल्ला हो भन्ने, जनहितका कुरालाई चाहिँ साथ दिने, अहितका कुरा र गलत कुरालाई बेठिक भन्ने त्यो लोकतान्त्रिक मेरो अधिकारलाई कसले खोसेर खोज्छ?
होइन, त्यो त हो। शङ्का त के समर्थन गरिन्छ होला के शङ्का गरिन्छ होला होइन? प्रधानमन्त्रीले बोलिसकेका कुरामा समर्थन कि शङ्का त?
होइन, मेरो समर्थन पनि छैन, शङ्का पनि छैन। अब उहाँले जुन बोल्नु भएको छ, मैले अघि नै भने नि, कुराले रोटी पाक्दैन भन्ने हाम्रो पुरा गाउँले नै उखान हो। कुरा होइन, काम गर्नुपर्छ सरकार।
तर अब समीकरण तपाईँले जान्छ चौरासीसम्म भन्दै गर्दाखेरि नयाँ समीकरण निर्माणका खेतीपाती सुरु भइसक्यो भन्ने हल्लाहरूमा सत्यता छैन।
मलाई सत्यता छ जस्तो लाग्दैन, म त्यसमा संलग्न पनि छैन, त्यसमा सत्यता पनि देख्दिनँ।
तर कङ्ग्रेसभित्र जसले प्रधानमन्त्रीका कुर्सी पाएका छैनन् उनीहरू निराश छन्।
हेर्नुहोस्, मन्त्री नै हुनुको निम्ति चाहिँ नि राजनीति गर्ने भन्ने कुरा होइन। एउटा विचार, एउटा विवेक। र मलाई चाहिँ नुवाकोटका पनि थुप्रै साथीहरू चाहिँ नि होइन मन्त्री बनिदिनु प्रवेश कोसिस गर्नु पर्यो भने सुशीलजीको नुवाकोटै मैले त्यही बेलाको भाषणको रेकर्ड झिकेर एउटा फेसबुकमा राखिदियो भनेको थिएँ। म सरकारमा जाने मेरो प्राथमिकता भन्दा पनि व्यथितिलाई स्थिति निर्माण गर्न, अव्यवस्थालाई व्यवस्था निर्माण गर्न, आम रूपबाट भएको हो जुन विधिविहीनता र दण्डविहीनता भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय रूपबाट जे योगदान दिन सक्छु त्यो नै मेरो प्राथमिकता हुन्छ अबको यात्रामा भनेर भनेको थिएँ। म त्यसैमा लागिरहेको छु।
मन्त्री बन्ने आकाङ्क्षा छैन
मैले आकाङ्क्षा, मैले अब यसपालि पनि हाम्रो आफ्नै ग्रुपको पनि मिटिङमा यदि नेतृत्व दिएर जाने स्थिति भयो भने म त्यसमा तयार छु।
भनेको?
होइन, हाम्रो ग्रुपमा कुरा हो, हाम्रो इतर ग्रुप भनेर जो हामी भन्छौँ नि,
ए, हाम्रो ग्रुपमा कुरा गरे, काङ्ग्रेसकै नेतृत्व गरेर अरू कसैलाई
होइन, प्रधानमन्त्री एमालेकै हुँदा पनि यो पक्षबाट चाहिँ नेतृत्व गर्ने जाने तहमा हो भने म सोच्न सक्छु, होइन भने मन्त्री मात्रै हुन त जान्न भनेकै हो। अब हुँदा पनि भएन, मैले खोज्दा पनि खोजिनँ,
अवसरै आएन कि
अब नेतृत्व दिनुको होइन, रिझाउनु पनि मैले खोजिनँ, जान्न त मैले त्यही नजानेर नै आफ्नो विवेकले भन्ने मान्छेले कसैलाई रिझाएर हिँड्दैन।
अथवा रिजाउन जान्दिनँ कि?
अब सत्य देख्यो, उपयुक्तता देख्यो भन्दैन, आफै रिझिन्छन्, होइन यसको आवश्यकता छ भन्यो भने, होइन भने मागेर हिँड्ने चलन चाहिँ छैन।
तर नेपाली काङ्ग्रेस अहिले संसदको सबैभन्दा ठुलो दलको हैसियतले सामान्य अहिले हामी लोकतान्त्रिक पद्धतिको कुरो गर्दै गर्दा नि सरकारको नेतृत्व गर्ने पहिलो अधिकार, जिम्मेवारी, दायित्व, संस्कृति, पद्धति जे भने पनि काङ्ग्रेसले लिनुपर्ने हो नि त होइन? नेतृत्व म गर्छु नि त सरकारको, किनभने जनताले दिएको अभिमत त्यही हो नि त। यतिखेर त्यो अवसर आइराखेको छ,
हेर्नुहोस् न, यो
किनभने माओवादी, रासोपा, राप्रपा सबै मिलेर काङ्ग्रेसको नेतृत्वमा सरकारमा जानका निमित्त र त्यसका निमित्त महिला प्रधानमन्त्री भए पनि ल्याउनका निमित्त त्यो कुरो भारतमा पनि भयो भन्ने कुरो छ। त्यो लगायत 84मा एक खालको हिजोको यहाँहरूको फेरि गठबन्धनको संस्कार पनि छ, तितो अनुभव भयो, त्यो ढङ्गबाट जाने कुराहरू पनि भित्र भइराखेको छ भन्ने सुनिन्छ।
होइन, एउटा
यसमा चाहिँ सत्यता हो कि के हो?
मलाई सत्यता लाग्दैन, किनभने आवश्यकता पनि होइन अहिले, किनभने हामीले कि त गठबन्धनै गर्नु हुँदैन थियो।
त्यो आवश्यक नै हो।
हेर्नुहोस्, राजनीतिक दलले मात्रै होइन, एउटा व्यक्तिले पनि तपाईँले एउटा पोजिसन लिएर यसो भनिसकेपछि त्यसलाई निरन्तर फेरबदल गर्ने मान्छे राजनीतिक पनि होइन, त्यसको चरित्र अवसरवादी भनेर
निर्वाचन पूर्वको गठबन्धनमा तपाईँले माओवादीको पनि भोट ल्याउनु भयो, जित्नुभयो, सांसद बन्नुभयो। माओवादीले काङ्ग्रेसको पनि मतदाताको भोट लिएर सांसद बनेका छन्। अनि त्यो गठबन्धनलाई चाहिँ बिर्सिएर असार 17 को मध्यरातको गठबन्धन मात्रै सम्झिने,
होइन। म त्यो गठबन्धनलाई म अहिले पनि तपाईँलाई भन्छु, तपाईँको प्रचण्डजी लगायत कसैसँग सोध्नुहुन्छ, पहिलोचोटि प्रचण्डजीलाई नै प्रधानमन्त्री बनाउनुपर्छ, हाम्रो पार्टी सभापति हुनुपर्छ भन्ने एक थरी जबरजस्त भावना हुँदा पनि उहाँलाई नै बनाउनुपर्छ, किनभने हामीले वचन दिएका छौँ भन्ने मान्छे मै हुँ। त्यो प्रचण्डजीलाई पनि थाहा छ ल। अब त्यसपछि अपर झट चाहिँ नि प्रचण्डजी नै उहाँ पुग्नुभयो,
त्यो अपरझट त किन हुन्छ? उहाँले वचन अनुसार काङ्ग्रेसले वचन प्रतिबद्धता पुरा नगरेपछि पुगेन हो।
सुन्नु न हो, बालकोट पुग्नुभयो। त्यसपछि फेरि परिवर्तन भएर हामीले संयुक्त सरकार जो गठन गऱ्यौँ, म चाहिँ के भन्छु भने गठबन्धन स्वयंमा आवश्यक थियो कि थिएन त्यो बेलामा मलाई सोध्नुहुन्छ भने गठबन्धनको बैशाखी चढ्नु हुँदैन नेपाली कङ्ग्रेसले भनेर उस निर्वाचन पूर्व नोट अफ डिसेन्ट लेख्ने, असहमति लेख्ने मान्छे म हुँ है।
निर्वाचन पूर्व
तर जब गठबन्धन भयो, गठबन्धनमा इमान्दारिता साथ हामीले आफ्नो आफ्नो ठाउँ काम गऱ्यौँ। त्यस कारणले हामीले जनतालाई त्यो बेला के भनेका थियौँ भने 5 वर्ष स्थायित्व दिन्छौँ, सुशासन दिन्छौँ, विकास गर्छौँ, स्थिरता दिन्छौँ भनेर आएपछि यसलाई तोड्नु भनेको जनतालाई धोका दिनु हो।
हो
त्यस कारण अब यो धोका, यसपालिको धोका त हामीले होइन कि प्रचण्डजीले दिनुभयो अथवा माओवादीले दिए
होइन, हामी माओवादीलाई पनि सोधिरहेका छौँ यही कुर्सीमा राखेर, जनताले त गठबन्धन अनुसार मत हालेरै जितेर आउनुभयो नि त। तपाईँ माओवादीको भोटले पनि जित्नुभयो, आधा अंश माओवादीकै सांसद होला तपाईँ होइन, अथवा माओवादीको काङ्ग्रेसको सांसद होला नि त। अनि त्यो खालको संस्कार बिर्सेर जुन संस्कारमा अहिले आइराखिया छ, यो त इतिहासको के?
होइन होइन, त्यसलाई चाहिँ तपाईँले अब मैले अघि नै पनि भने, यो गठबन्धनलाई जुन जुन परिवेशमा हामीले पहिलाचोटि चाहिँ नि प्रचण्डजीलाई स्वीकार नगरेर अलमल गर्नु हाम्रो गम्भीर गल्ती थियो, किनभने हामीले पहिलो प्रधानमन्त्री तपाईँलाई बनाउने भनेकै थियौँ। अब त्यसपछि प्रचण्डजी उता पुग्नुभयो, उता मात्रै होइन कि फेरि त्यो हामी फेरि फर्केर एकै ठाउँ आउँदाखेरि पनि प्रचण्ड एमाले र माओवादीको जुन गठबन्धन भयो, अब त्यसपछि तत्पश्चात विकसित घटनाक्रमका यी विभिन्न पाटाहरू हुन्, त्यसलाई खोतल्न म चाहन्न। तर म एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि हामीले एमालेसँग गठबन्धन गरिसकेपछि उसलाई सही दिशामा अहिलेको राष्ट्रिय चुनौतीहरूलाई सम्बोधन गर्ने बाटोमा प्रभावकारी रूपले परिचालन गर्नुको निम्ति सहयोग गर्ने र त्यस्तो प्रभावकारी परिचालित हुँदा त्यसलाई जनस्तरमा पनि गएर चाहिँ सहयोग गर्ने काम हामीले गर्नुपर्छ। जहाँनिर गल्ती हुन्छ त्यसलाई चाहिँ निर्भीकतापूर्वक संसदमा भन्नुपर्छ, संसद सडक सबै ठाउँमा। त्यसैले यसलाई कसरी निरन्तरता दिने भन्ने यो सकारात्मक दृष्टिकोणले नै अगाडि बढ्नुपर्छ। अहिले फेरि यो नचाहिँदो खेलमा, अस्थिरताको खेलमा लाग्नु हुँदैन र काङ्ग्रेस लाग्दैन भन्ने कुरा चाहिँ म विश्वस्त छु।
त्यही त यहाँहरूको चिन्ता बनिसकेका समीकरणलाई कसरी जोगाउने मात्रै के, त्यसले प्रभावकारी काम गर्ने परिणाम दिने भन्दा पनि यो समीकरण जोगिदिए इज्जत जोगिन्थ्यो।
ए सुशीलजी, मैले अहिले यो
मैले यहाँको मात्र कुरा गरिनँ यो
अहिलेको यो राष्ट्रिय समस्यालाई सम्बोधन गर्न प्रभावकारी परिचालन गर, मैले त संसदमै पनि अहिलेसम्म साझा न्यूनतम किन कार्यक्रम आएन भन्दा तीनचोटि भनिसकेपछि अहिले हाम्रो कार्यदल गठन भएको छ।
हो
मैले यी कुराहरू स्पष्ट रूपबाट भनिरहेको छु। यदि कहीँ पनि गलत कामहरू भयो भने मैले तपाईँको आफ्ना विचारहरूलाई, विवेकहरूलाई कहीँ कसैसँग बन्दगी राखेर होइन, म स्पष्ट भन्छु।
हो। होइन, व्यक्तिगत रूपमा यहाँले गर्नुभएका ती प्रयास सत्प्रयासप्रति साधुवाद, तर समग्रमा त तपाईँ नेपाली कङ्ग्रेसको वरिष्ठ नेता है, अहिलेका राष्ट्रपति अथवा सभापतिकै हाराहारीको सँगै काम गरेर आएको नेता, तपाईँलाई मैले सोद्धा त काङ्ग्रेसको एउटा प्रतिनिधिमूलक पात्रकै रूपमा सोध्नु पर्यो नि त।
ठिकै छ त्यो
र काङ्ग्रेसले जे गरिराखेको छ अहिले, इतिहासमा गरेको गल्ती, वर्तमानमा दोहोऱ्याएको त्यो गल्ती र भविष्यमा पनि स्पष्ट दिशानिर्देश गर्नु नसक्ने त्यो नालायकीपनका कारणले मुलुकको भविष्य अन्यलमा छ।
होइन। नेपाली कङ्ग्रेसले ऐतिहासिक रूपले जो योगदान पुर्याएर आएको छ, लोकतन्त्रको संवाहक मात्रै होइन, लोकतन्त्रको संरक्षक शक्ति पनि हो। नेपाली कङ्ग्रेस कमजोर भयो बेला नेपालमा लोकतन्त्र कमजोर भएको छ। तर अब यसमा चाहिँ के छ भने हाम्रा यो भित्र चाहिँ पार्टी सञ्चालनका गतिविधि नीतिगत रूपबाट, नेतृत्वगत रूपबाट, संस्थागत रूपबाट र यसलाई व्यापक रूपबाट विधिको शासन र सुशासन, दण्डविहीनताको अन्त्य गर्ने कुरामा हामीले जुन खालका धेरै विकास र निर्माणका बावजुद पनि जुन खालको गति लिएर निर्भीकतापूर्वक अगाडि बढ्नुपर्ने हो, त्यो चिजको कमी त छ त। त्यसलाई पार्टीभित्रैबाट पनि सुधार गर्नुको निम्ति हामी त लडी नै रहेछौँ, सङ्घर्ष नै गरिरहेछौँ।
सुध्रिने छाँट देखिएन। पटक पटक अवसर पनि सानो अवसर हो र बहुमत, झन्डै दुई तिहाईको अवस्था, अरू कोही नभएका अवस्था, एकल बहुमत लिएर जान सक्ने अवस्थामा पनि यहाँहरूले देखाएको।
सुध्रिन्छ
अर्को दललाई पनि सोध्छौँ हामी, नेकपाले पनि त्यही गर्यो, एमाले पनि त्यही गर्यो, तर काङ्ग्रेसले जुन गल्ती ऐतिहासिक रूपमा गर्यो त्यसको प्रतिफल राष्ट्रले भोगिराखेको छ।
होइन, असम्भव भन्ने
यदि यो राष्ट्र बिग्रिनुमा कसैको ठुलो योगदान छ नकारात्मक भने काङ्ग्रेसले जिम्मा लिने हिम्मत गर्नै पर्छ।
त्यो काङ्ग्रेसले मात्रै जिम्मा लिने भन्ने कुरा होइन, हामी पनि त्यसमा केही दोषका भागी छौँ।
केही मात्रै, कति प्रतिशत?
हामी अब पर्सेन्टेज भनेर हिसाब किताब नगरौँ, तर के छ भने हामी पनि त्यसमा के, तपाईँ अहिले प्रजातन्त्र आइसकेपछि कतिवटा सरकार भयो, त्यसमध्ये कति कति वर्ष कोही पनि छुट्याएको छैन, न एमाले छुट्याएको छ, न माओवादी 62-63 पछि माओवादी सबभन्दा धेरै बढ्ता सरकारमा छ है।
आज प्रतिशतमै कुरा गरौँ न, सिधा एकदमै क्लियर हुने गरी हो। अरूलाई पनि सोध्ने गरेका छौँ हामी यही भाषामा हो, त्यसलाई पनि सोध्ने गरेका छौँ, कहाँ छोड्छौँ र हामी?
त्यस कारणले यसमा हामी समग्र रूपबाट राजनीतिक दलहरू नै पनि लोकतन्त्रप्रतिको प्रतिबद्धता व्यवहारमा र बाचामा देखियो, के बाचामा देखियो, व्यवहारमा देखिएन।
हो,
त्यो व्यवहारमा नदेखिएको कारण हेर्नुहोस् त, अहिले म यसो कहिलेकाहीँ आफै पनि सोध्छु, गाउँ गाउँको कुना काप्चासम्म पुग्दा हिजो हामी तलदेखि हिँडेर कहाँ कहाँ पुग्थ्यौँ, अहिले त्यो हरेक गाउँमा मोटर पुगेको छ, विद्युत पुगेको छ, खानेपानी पुगेको छ, के अरे हेल्थ पोस्ट पुगेको छ, विकास निर्माणका धेरै आधारहरू पुगेका छन्।
पुगेको छ,
तर गाउँमा खोज्यो युवक कोही पनि छैन।
त्यही भन्न खोजेँ मैले।
दिनमा 3000देखि 2500देखि 3000 युवा विदेशिन्छन्।
हो हो,
हरेक दिन चाहिँ 3 देखि 5वटा लास चाहिँ विदेशबाट फर्किन्छ।
फर्किन्छ।
अब तपाईँले अघि नै शिक्षाको कुरा पनि 1 खरबभन्दा बढ्ता चाहिँ नि राष्ट्रिय सम्पत्ति चाहिँ नि विदेशमा पढाइकै निम्ति गएको छ।
हजुर,
1,20,000भन्दा बढ्ता यो एनओसी लिने हरू चाहिँ नि नो अब्जेक्सन लिने स्टुडेन्ट्सहरूको सङ्ख्या छ।
नो अब्जेक्सन लेटर लेखेर लिन जानेहरू छन्।
तपाईँले उठाउनु भएको प्रश्नहरूसँग मेरो विमति छैन, तर यसलाई सम्बोधन पनि फेरि लोकतन्त्रले गर्छ, लोकतान्त्रिक पार्टीले नै गर्छ। र यो जो ऐतिहासिक सङ्घर्ष गरिरहेका पार्टीहरू छन् उनीहरू नै सुध्रिनुपर्छ र उनीहरूले नै टेकअप गर्नुपर्छ, गर्छन् र असम्भव भनेर चाहिँ नि भन्न सकिन्न।
व्यवहार त यो लोकतन्त्र हो। व्यवहार त ती राजनीतिक दलहरू जो लोकतन्त्र भन्छन् नि, आफूलाई लोकतान्त्रिक भन्छन्, लोकतान्त्रिक छन्, त्यहाँ दलतन्त्र छैन। त्यहाँ तपाईँहरूकै शब्दमा दलतन्त्र
दलतन्त्र मात्रै होइन, अहिलेको त तपाईँको त यो त नेतातन्त्रको रूपमा विकसित भएको छ होइन।
हो। त्यो नेतै होइन, त्यो डन भइसकेको छ त्यो त।
त्यस कारणले यसलाई लोकतान्त्रिक पद्धति, पारदर्शी नीतिगत, यो नेतामुखी भन्दा नीतिमुखी र व्यक्तिमुखी भन्दा संस्थामुखी ढङ्गले लोकतान्त्रिक पार्टीहरूमै जबसम्म सुधार आउन सक्दैन त्यति बेलासम्म लोकतन्त्र जीवन्त हुँदैन। हो, हाम्रो त्यो अभियान चाहिँ नि काङ्ग्रेसभित्र हामी त्यो निरन्तर त्यो अभियानमा छौँ।
हो, आफै प्रश्न यहीँनिर, आफै लोकतान्त्रिक नभएको, आफै नसुध्रिएको औषधिबाट रोग निको हुन्छ भनेर अपेक्षा गर्नु चाहिँ मूर्खता हो।
होइन, यो निरन्तर प्रक्रिया हो। Democracy is a evolutionary process. निरन्तर विकास हुँदै जाने, गल्ती हुन्छ, गल्तीलाई सुधार्दै जाने, गल्तीलाई गाली गरेर परिमार्जन गरेर फेरि त्योभन्दा असल बनाउने पद्धति हो। तपाईँ अहिले बेलायतको लोकतन्त्रको हामी कुरा गरिरहेछौँ, 1255को म्याग्ना कार्टापछि विकसित भएको र हाम्रो चाहिँ कति कति सालपछि 2015 सालमा निर्वाचन भयो, 18 महिना सिद्धियो, 2047 पछिको न यो डेभलपमेन्ट हो, कति वर्ष भयो?
त्यहाँ फरक छ। ठिक छ, समस्या समाधानका निमित्त सही उपायको प्रयोग गर्दा गर्दै समस्या समाधान नभएको भयो एउटा कुरा। समस्या समाधान गर्नका निमित्त गलत उपायको प्रयोग गर्ने अनि त्यो गलत उपायलाई दोहोऱ्याइरहने, त्यही गलत उपायलाई फेरि दोहोऱ्याइरहने गऱ्यो भने त समस्याको समाधान कहिले हुँदैन।
त्यसरी समस्या छ। त्यसैले त्यस्तो, त्यसैले नदोहोरियोस् त्यस्तो भनेर त्यो हरेक पार्टीभित्र आफ्नो आफ्नो ढङ्गले त्यसलाई परिमार्जित गर्ने, त्यसलाई सुसङ्गठित गर्ने काम भइ नै रहेछ।
हो, त्यही भइरहेको छ नेपालको राजनीतिमा। हो, नेपालको राजनीतिमा त्यही भइरहेछ, हेर्नुहोस्। हो, अब ठिक छ, यहाँले जे दाबी गरिरहनु भएको छ नेपालको इतिहासमा अलिकता सरसर्ती सिंहावलोकन गर्ने भने त्यो देखिन्छ। 7 सालको जुन क्रान्ति भयो त्योभन्दा पछाडिको जुन परिस्थिति जन्म्यो, राजनीतिक दलभित्रैकै समस्याका कारणले गर्दा अर्को राजनीतिक घटनाक्रम विकास भयो होइन। 17 साल त्योभन्दा पछाडि 46 47 हेर्ने हो भने पनि जुन अपेक्षा थियो नि दलहरूप्रति, त्यो अपेक्षामा चिसो पानी खन्याउने काम उनीहरूले नै बढी गरेको देखिन्छ इतिहासमा। जनताको दोषले भए होइन, देश बिग्रिया होइन। 62 63मा हेर्ने हो भने उता क्रान्ति गरेर मै हुँ भनेर आएको र यता तत्कालीन अवस्थामा एक खालको चेपुवामा परेको दलले सचिन्छौँ अब हामी, अब चाहिँ गर्छौँ केही भने हो नि त।
होइन, जनता,
अहिले हेर्ने हो भने उस्तै छ चरित्र, उस्तै छ व्यवहार, अनि सचिन्छ चाहिँ कहाँबाट?
नेपाली जनताले 2007 सालको क्रान्तिको नेतृत्व गर्यो काङ्ग्रेसले, त्यसकै मुआब्जा भनौँ 15 सालको निर्वाचनमा हामीले झन्डै 2/3 ल्यायौँ। त्यसपछि चाहिँ नि निरन्तर 30 वर्षको सशक्त आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्यो। 2047 सालमा हामीले चाहिँ बहुमत ल्यायौँ। 2062-63मा एमालेको आन्दोलनबाट यसले चाहिँ के गर्छ कि भन्ने एमाले 200 के अरे माओवादीले 240 मध्ये 120 सिट ल्यायो।
माओवादीलाई
भन्दाखेरि नेपाली जनता चाहिँ नि विकल्प खोजी नगरे पनि होइन उनीहरूले, तर जसले नेतृत्व गरेर चाहिँ नि प्रभावकारी परिचालन गरेका छन् उनीहरूलाई साथ दिएका छन्।
हो, त्यो साथ दिनेले पटक पटक धोका दिए भन्ने चाहिँ मेरो प्रश्न।
फेरि पनि अहिले हामीले सक्षम होइन, फेरि पनि हामी सचेनौँ भने त्यो नेपाली जनतालाई हामीले झुक्क्याएर झुकिँदैनन्। तर उनीहरूले पनि विकल्प चाहिँ नपाइरहेको स्थिति भएर मात्रै एउटा बाध्यात्मक परिस्थिति चाहिँ भएको हो।
सच्चिएन समयमा भने बङ्गलादेशको जस्तो स्थिति, श्रीलङ्काको जस्तो परिस्थिति जन्मिन्छ।
अब म त्यसलाई चाहिँ अलिकति फरक एङ्गलले हेर्छु है।
बङ्गलादेश र नेपालको पोलिटिकल कल्चरमा हामी कहाँ धेरै ठुलो सहिष्णुता भएको कल्चर छ। त्यहाँ प्रतिपक्ष र सरकारमा बस्नेहरू आम्ने सामने नहुने, बोलचालै नहुने छ भने हामी जतिसुकै एकाअर्कालाई गाली गरे पनि त्यो संस्कृति, कोहेजिभ संस्कृति हुन्छ नि, अप्ठ्यारो पर्ला ठाउँ एकै ठाउँ बस्ने र समाधान गर्ने संस्कृति भए हुनाले तत्कालै त्यसो परिस्थिति बन्ला नबन्ला म भन्न सक्दिनँ।
भोलि मिलिजुलीले होला भनेको जनताबाट लखेटिनु नपर्ला।
तर चाहिँ के छ भने अहिलेकै असन्तुष्टि र निराशालाई हामीले जे गर्यो त्यही ठिक छ, हाम्रो विकल्पमा कोही पनि छैन र हामीले अहिले यो जनभावनालाई सम्बोधन गर्नु पर्दैन भन्ने नगरे पनि हुन्छ। अथवा अहिले भएको चाहिँ नि यो बिचौले राज, भ्रष्ट तन्त्र, विधिविहीनतालाई अन्त्य गर्नको निम्ति सशक्त आन्दोलनको स्वरूप हामीले निर्धारण गर्न सकेनौँ भने यहाँ मलाई त सबैभन्दा ठुलो डर चाहिँ के छ भनेदेखि सङ्गठित विद्रोह भयो भने त सङ्गठित विद्रोहको नेता हुन्छ, त्योसँग गएर सम्झौता गरेर कुरा हुन सक्छ। यो त असङ्गठित अराजकता र असङ्गठित विद्रोहको स्थिति नेपालभित्र आउन सक्छ यदि सरकारमा बसेका अथवा ठुला सबै दलहरू, अहिलेका दलहरूले समयमै संविधान संशोधनदेखि लिएर धेरै कुरा र अहिलेको वस्तुगत परिस्थितिलाई विश्लेषण गरेर एउटा नयाँ ड्राइभ दिशा निर्देश नगर्ने हो भने परिस्थिति सही देख्दिनँ म भने। तपाईँले भने जस्तो बङ्गलादेश होला नहोला, तर अराजकताको मनस्थिति, मानसिकता, नकारात्मक मानसिकता चाहिँ यति वृद्धि भएर गएको छ मान्छेमा, जो पोजिटिभ साइड त हेर्दै हेर्दैन मान्छेहरूले।
कहाँ नै छ र हेर्ने भन्ने पनि त छ नि प्रश्न, होइन?
किन किन हुँदै नभए होइन
तपाईँले अराजकता भन्दै गर्दा त्यो आक्रोश त जायज आक्रोश पनि त हो, त्यो आक्रोशको जन्म दिने भनेको त अहिलेको परिस्थिति पनि त हो।
होइन
अनि सच्चिनु पर्ने त्यो अराजकता हो कि त्यो अराजकता सिर्जना गर्ने मुहान हो?
होइन मैले त्यही बुझेर म पनि 3 चोटि मन्त्री भएको समय थोरै भए पनि 10 महिना, 9 महिना, 13 महिना गरेर जम्मा 3 वर्ष पनि भएको छैन है। 3 चोटि हुँदाखेरि 3 वर्ष पुग्यो होला। आम नेपाली जनतामा चाहिँ नि आफ्नै कार्यकर्ता भएर बसेका साथीहरूलाई त पन्छाएर एकछिन राखौँ, उनीहरू त आफ्नो नेता आफ्नो पार्टीको भन्ला। तर सर्वसाधारण जनता चाहिँ के छ भने यी सब मन्त्री भएका पुराना नेताहरू यी चोर र भ्रष्ट हुन्, यिनीहरूले घर घरमा बोराका बोरा 1000 र 500 रुपियाँ राखेका छन्।
राखेको छ।
यो भाष्य पुगेको छ र त्यो हो कि भन्ने पनि छ। त्यसमा मैले होला पनि त्यही भएर मैले संसदमा 3 चोटि 1500को नोट प्रतिबन्ध गरौँ, त्यसका आर्थिक पक्षहरूमा कहाँ कहाँ के कसरी सन्तुलन व्यवस्थापन गर्नुपर्छ त्यो मलाई थाहा छैन, म अर्थवेत्ता होइन, तर यो प्रतिबन्ध गरेर चाहिँ नि नेपाली जनताको अघिल्तिर स्पष्ट के हो त भन्ने देखाउँ एक।
केही हदसम्म त हो पनि, धेरै हदसम्म हो, अपवाद बाहेक।
र दोष
त्यो उपाय पनि काम लागेन, भारतले गरे अब नोटबन्दी खै त आएन त।
त्यही त होइन, तर यहाँ पनि आए आओस् नआए नआओस्, एउटा स्टेप त जनताको बिचमा चाहिँ नि पुग्थ्यो नि। अर्को मैले धेरैचोटि भनेको छु, अब 2047 सालदेखिको भन्छन्, कोही कहिलेदेखि भन्छ, ल कहिलेदेखि गर्नुपर्छ त्यहिलेदेखि गर। तर मैले उठाएको, अर्को पार्टीले उठाएको, त्यो पार्टीले उठाएको, समाजले उठाएको चर्चित भ्रष्टाचार काण्डहरू एउटा उच्चस्तरीय पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा यो देशले चिनेको, मैले चिनेको, मेरो पार्टीको नेताले चिनेको, अर्को पार्टीको नेताले चिनेको, त्यो पार्टीको नेताले चिनेको होइन, यो देशैले चिनेका मान्छे नि त छन् दुई चारजना। मैले अहिले तपाईँ अघिल्तिर भने ए हामी चाहिँ किन छुट्यायो, हामी पनि त थियौँ नि भन्लान्, तर मलाई भन्ने हो भने मलाई कण्ठ चाहिँ यस्ता चार सुन्नु न, त्यो एउटा समिति गठन गरेर अहिलेसम्म चर्चित भ्रष्टाचार काण्ड सबै छानबिन गरौँ।
भन्लान् रिसाउलान् साथीहरू, त्यसो नगर्नु। तर यहाँले त्यो
त्यो छानबिनको
छानबिन गरेर के गर्ने? थन्क्याउने समितिको प्रतिवेदन त्यहाँ अहिलेसम्म त यस्ता प्रतिवेदन थन्काएर राखिया छ।
होइन, छानबिन गरेर त्यो सर्वशक्ति सम्पन्न त्यो समितिलाई कारवाही गर्ने देखि सम्पूर्ण जिम्मा दिइदियो।
दर्शकलाई प्रश्न जन्मियो होला क्या, यस्तो चाहिँ कसले प्रस्ताव गरिरहनु भएको छ भने त्यो समीकरण, जुन समीकरण चाहिँ ठुला भ्रष्टाचारलाई लुकाउनका निमित्त बन्यो भन्ने दलको एउटा वरिष्ठ नेताले।
त्यो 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 होइन, त्यो भाष्यलाई नै चिर्नुको निम्ति पनि मैले हिजो अस्तिमा
हाँस्दैन नि दर्शक। अनि समीकरण सरकारको प्रमुख कार्यकारी होइन प्रधानमन्त्री, समीकरण त्यसरी बनिराखेको छ। अनि एउटा अमुक कोही व्यक्तिलाई ल्याएर, चिनिएको व्यक्तिलाई ल्याएर समिति बनाउँदैमा सरकारको समीकरण भ्रष्टाचारका ठुला प्रकरण लुकाउन बन्यो भन्ने कुरो भाष्य स्थापित भइरहेछ होइन।
त्यो भाष्य हो।
अनि तपाईँ जुन उपाय दिइरहनु भएको छ,
तपाईँले जुन दिन चाहिँ निष्पक्ष आयोग गठन गरेर छानबिन गरेर सबै चर्चित भ्रष्टाचार काण्ड भनेपछि जनताले पनि बुझ्न थाल्छ नि, ल हेरौँ प्रतीक्षा गरौँ।
रायमाझी आयोग कहाँ गयो, लाल आयोग कहाँ गयो, यो यसले काम गर्ने छैन।
होइन, त्यो त्यसैले म के भनिरहेको छु, त्यो म लाल आयोग र रायमाझी आयोगको कुरा गरिरहेको छैन। मैले हिजै मात्रै के भनेको थिएँ भने 21 दिन एमाले संसद अवरोध गरे होइन, सुनकाण्डको सम्बन्धमा न्यायिक आयोग गठन गर्नुपर्छ भनेर। त्यो बेला हामी सत्तामा थियौँ, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो।
सहकारी ठगीमा अस्ति भर यहाँले पनि गरे हो संसद अवरोध।
अब खै त्यसको प्रतिवेदन किन ल्याउँदैन भनेर मैले एनसेलको मात्रै प्रतिवेदन पनि संसदमा 5 चोटि भने ल्याउनु,
सहकारीको प्रतिवेदन आयो त कार्यान्वयन हुन्छ, कार्यान्वयन हुन्छ।
आज आयो। अब हेरौँ, किनभने त्यो पहिला त पढ्नु पर्यो, मैले पढाएको छैन, आज भर्खर प्रस्तुत गर्नुभएको थियो, त्यो कार्यान्वयन हुनु पर्यो।
हेरौँ न फाइदा बेफाइदा के हुन्छ होइन, पहिला होइन जे छ कार्यान्वयन हुनु पर्यो होइन। हेरौँ भन्नु भएको छ नि त, हेरौँ न फाइदा बेफाइदा के हुन्छ।
जो होइन हेर्न त पहिला सबभन्दा पहिला त त्यो डकुमेन्ट बाँडेको छैन। सर र सभापतिले भन्नुभयो एमपीहरू कम्प्युटर होइन, उनीहरूले अध्ययन गरेर नै कति प्रमाण आधार जुटाएर कसरी भनेका छन्, त्यसको आधारमा अब यो विघटन त्यो वितरण गर्ने कुरा पनि भएको छ, हामी हाम्रो हातमा पर्छ, अनि त्यसपछि त्यो गरौँला। तर योभन्दा अगाडिका प्रतिवेदनहरू किन वितरण हुन्न भने चाहिँ चाहे एनसेलको होस्, चाहे सुनकाण्डको होस्, चाहे विभिन्न काण्डहरू जुन छन् त्यो त मै संसदमा भनिरहेको छु। अब तपाईँले सत्ता गठबन्धनको प्रतिनिधि भन्नुहोस्, जेसुकै भन्नुहोस्, म अर्जुन नरसिंह पनि हुँ, गठबन्धनको प्रतिनिधि त हो नै, काङ्ग्रेस को जिम्मेवार व्यक्ति हो नाताले। तर म यो कुरालाई उठाउन छाडेको छैन र छाड्दिनँ।
होइन, तपाईँको दलले उठाउनु पर्यो, यो संविधानले उठाउनु पर्यो, उठाउनु पर्यो।
त्यति हो। हाम्रो दलले पनि किन उठाएको छैन? हाम्रो दलका दल भने दल भने के हाम्रा दुइटै महामन्त्रीले भ्रष्टाचारका सम्बन्धमा सशक्त रूपले कुरा उठाएका छन्।
कार्यान्वयन हुने गरी उठाउनको लागि उठाउने होइन कि।
त्यो बाहेक अरू धेरै साथी मान्य सदस्यहरूले पनि उठाउनु भएको छ। अब यो किन अल्मल्या छ, कहाँ अल्मल्या छ, त्यो समयले बिस्तारै बताउँदै जा।
हुन्छ, म फेरि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका सहमहामन्त्री तथा वरिष्ठ नेता, सांसद एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीसँग। ल, अब अहिले सत्ता समीकरण फेरबदल गर्नका निमित्त, जनतालाई भ्रम छर्नका निमित्त केही त केही दिनु पर्यो। अहिलेको समीकरणले चाहिँ संविधान संशोधन र राष्ट्रिय सहमति गरेर अगाडि बढौँ भनेको छ उसले, होइन? संविधान संशोधनको तुरुप चाहिँ यतिखेर किन फाल्नु पर्यो हो यो खालमा?
होइन, भ्रम छर्नकै निम्ति भनेर त्यसलाई अहिले नकारात्मक दृष्टिकोणले नलिउँ सुशीलजी। तर यदि यो संविधान संशोधनको निम्ति यो गठबन्धनको सरकार गम्भीर रूपले प्रतिबद्ध भएर अगाडि बढेन भने अनि त्यो पनि एउटा चाहिँ नि यसको असफलताको कारक तत्त्व हुन्छ। किनभने संविधानको आवधिक विश्लेषण र मूल्याङ्कन गर्नुपर्ने बेला त आयो है।
आयो।
त्यो आवधिक मूल्याङ्कन र विश्लेषण गर्दाखेरि मलाई नै तपाईँले सोध्नुहुन्छ भने बाबुराम भट्टराईजीको यो के अरे राजनीतिक संवाद तथा सहमति समिति जो छ, सम्पूर्ण विवादित इस्युजहरूलाई बसेर छलफल गर्ने त्यो समिति यहाँ काङ्ग्रेस तर्फबाट भए मान्छे म पनि हुँ। हामीले धेरै लामो छलफल गऱ्यौँ। धेरै लामो छलफलमा त्यो बेला चाहिँ नि यो संविधानलाई स्थायित्व दिनुको निम्ति तत्कालीन माओवादी साथीहरू निर्वाचित राष्ट्रपति भनिराख्नु भएको थियो, एमालेका साथीहरू निर्वाचित प्रधानमन्त्री भनिराख्नु भएको थियो। हामी दृढतापूर्वक संसदीय व्यवस्थाको विकल्प छैन, किनभने संसदीय व्यवस्था मात्रै यो इन्क्लुसिभ हुन्छ, सबै पक्षलाई समेट्न सक्छ भनेर वाद प्रतिवाद गर्ने र त्यो बेला दुईवटा आर्टिकल चाहिँ नि मैले लेखे पनि छु यो सम्बन्धमा, अध्ययन त्यहाँ बोले अध्ययनको आधारमा।
हो, त्यही त, अब प्रश्न जन्मियो।
अब सुन्नुहोस्, अब मै आफै भनिरहेको छु, हामीले यसलाई चाहिँ नि अनि बिचा कम्प्रोमाइज गऱ्यौँ। यो राष्ट्रपति निर्वाचित र प्रधानमन्त्री निर्वाचित किन चाहियो भन्दाखेरि अस्थिरता भयो भनेपछि ल स्थिरताको निम्ति के गर्न सकिन्छ भनेर मिड पोइन्टमा कम्प्रोमाइज चाहिँ कहाँ आयो भने 2 वर्षसम्म प्रधानमन्त्रीले अविश्वास प्रस्ताव राख्न नपाउने, त्यसपछि 1 वर्ष राखेपछि अर्को 1 वर्ष राख्न नपाउने, 3 वर्ष त कमसेकम स्थायित्व हुने भयो भन्ने थियो।
थियो।
मैले अहिले यो 18 महिनाभित्र 5 चोटि विश्वासको मध्ये अविश्वासको मत 5 चोटि र अनि प्रदेश प्रदेशमा 3 चोटि सरकार गठन परिवर्तन मुख्यमन्त्री भयो भने कोशी प्रदेशमा त 6 चोटि भयो।
अनि त त्यही त।
त्यसैले यो संविधान मूलत अस्थिरताको कारक तत्त्वको रूपमा निर्वाचन प्रणाली छ। त्यसैले अब मेरो पार्टीले केही निर्णय गर्ला त्यो पार्टीको कुरा भयो। म व्यक्तिगत रूपले के भन्छु भने अब स्थायित्वको निम्ति, स्थिरताको निम्ति र यावत अव्यवस्था र भ्रष्टाचारलाई दृढतापूर्वक कारवाही गर्नुको निम्ति निर्वाचित प्रधानमन्त्री यहाँ जानुपर्छ।
निर्वाचित प्रधानमन्त्री म किन भनिरहेको छु भने म अब धेरै साथीहरू होइन अर्जुन दाई निर्वाचित राष्ट्रपति भनिदिनु न भने म भन्दिनँ। किन भनेदेखि राष्ट्रपति नै निर्वाचित हुँदा आर्मीको अन्तिम अधिकार सम्पन्न नै उही हुने, एक्जिक्युटिभ पावरको चिफ पनि उही हुने हुँदा देशमा कुनै पनि बेला निरङ्कुशताको डर हुनसक्छ। त्यसमा संवैधानिक राष्ट्रपति आर्मीको चिफ रूपले रहा हुन्छ, कार्यपालिका प्रमुखको रूपमा प्रधानमन्त्री रहने, त्यो एउटा त सबभन्दा ठुलो आवश्यकता, त्यसलाई मैले देखिरहेको सकिन्छ भन्ने मेरो आफ्नो
यो मोडलमा जान सकिन्छ भन्ने तपाईँको प्रस्ताव। संविधान संशोधन त त्यसमा धेरै केन्द्रित छैन।
होइन।
संविधान संशोधन त यतिखेर समानुपातिक हटाउन खोजियो, सङ्घीयता खारेज गर्न खोजियो, थ्रेसहोल्ड राखेर हामीलाई चाहिँ यसो गर्न खोजियो भनेर माधव नेपालजी चिन्ता व्यक्त गरिरहनु भएको छ।
त्यति मात्रै होइन, होइन यो समान होइन, यो समानुपातिक हटाइयो, हटाउनु खोजियो, समानुपातिक भन्ने चाहिँ जुन भनेको छ, यो समानुपातिक हटाउनुपर्छ प्रतिनिधित्व भनेर सबैभन्दा पहिला कराउने मान्छे मध्ये म। तर समानुपातिक हटाउने भन्दाखेरि प्रतिनिधित्व हटाउने होइन, समानुपातिक निर्वाचन क्षेत्र बनाउन सकिन्न। यो समानुपातिकको नाममा मन परी जो आफन्त र भेटीघाटी लिएर चाहिँ नि नियुक्ति र मनोनित गर्ने जो प्रथा छ, त्यो प्रथा पनि अर्को अस्थिरता र पोलिटिकल करप्सनको माध्यम बनाएको छ।
त्यो एउटा प्रस्ताव हुनसक्छ। त्यही त,
त्यस कारण यो हट्नुपर्छ हो।
त्यो मनपरी प्रथालाई चाहिँ हटाउन मिल्दो रहेछ।
होइन, मनपरी प्रथा त के गर्ने, जो नेतृत्वमा बस्छ उसैले मनपरी गर्छ। हामी
त्यसलाई हटाउने प्रावधान ल्याइदिउँ न दलभित्रै, मनपरी गर्नेलाई हटाउने प्रावधान दलभित्र ल्याइदिउँ। एकचोटि सभापति भएपछि अर्को 4 वर्षसम्म निष्कण्ठ राज्य गरिरहनु पाउने दलभित्र उसले।
दलको होइन के गर्नुहुन्छ, यो त डेमोक्रेसी भने त रुल अफ मेजोरिटी पनि हो नि। त्यो दलभित्र दलभित्र मेजोरिटी भइसकेपछि त्यसलाई मान्नुपर्ने खुम्चिनु पर्ने सिवाय केही कुरा छैन।
सहभागितामूलक लोकतन्त्र हो नि, होइन? एजेन्डागत रूपमा आज भएको मेजोरिटी भोलि अल्पमतमा पनि त पर्न सक्छ,
होइन, त्यसैले त त्यसलाई हामी 15औँ अधिवेशनले एउटा नयाँ बाटो काङ्ग्रेसले लिन्छ भनेर विश्वास साथ अगाडि बढिरहेको छौँ। तपाईँ जस्तो असम्भव भनिरहेको छैन। यो असम्भव भन्ने शब्द त
होइन नि? हामी त आधार खोजिरहेछौँ। तपाईँहरू कुहिरोको काग हुनुहुन्छ, तपाईँहरू कुहिरोको काग हुनुहुन्छ।
अल्छीको शब्दकोश मात्रै छैनौँ। हामी मिसनमा पनि
हामी चाहिँ अगाडि लक्ष्य नदेखेसम्म, आधार नदेखेसम्म आशंका गरि नै रहन्छौँ।
होइन, हामी लक्ष्यमुखी नै छौँ, हामी क्रियाशील पनि छौँ। हामीभित्र भएका सम्पूर्ण गल्तीहरूलाई सुधार्दै नेपाली कङ्ग्रेस एउटा नेपालको लोकतन्त्रको संवाहक शक्तिको रूपले फेरि पनि यसलाई जबरजस्त र सुदृढ बनाएर आम जनताको बिचमा उभ्याउँछौँ भन्ने कुरामा म चाहिँ विश्वस्त छु है।
होइन, देखियो, त्यो देखेरै भने उसै हावाका भरमा सोध्नको लागि सोध्या होइन। पछिल्लो संसदका केही गतिविधि मात्रै हेर्ने हो भने संसदको ऊर्जा कहाँ गएर खर्च भएको छ भन्दा एकजना सांसदले हिंसा भन्ने शब्द प्रयोग गर्नुभयो, अहिलेसम्म त्यसको तरङ्ग त्यो शब्दले अथवा प्रयोग भएको शब्द अथवा उनको त्यो भनाइले अब जेमा टुङ्गिए पनि आम समाजमा के प्रभाव पर्छ हामीले बुझेनौँ। उपसभामुखमा जे भइराखेको छ नि, होइन?
होइन,
नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्तारूढ दलहरू के चाहिरहेछन्, न्याय परिषदमा आफ्नो वर्चस्व कायम होस् भनेर अलि संवैधानिक परिषदमा आफ्नो वर्चस्व कायम होस् भनेर अलि अगाडिको घटनालाई उछालेर बहिर्गमन गर्दैदेखि आफ्नै मान्छे आउँथे, अझै बढी लुट्न पाइन्थ्यो भन्ने दाउ देखिन्छ, स्पष्ट देखिन्छ नि।
न्याय परिषद होइन, संवैधानिक परिषद होइन, त्यसमा लुट्न पाउने भन्दा पनि
अब यस्ता श्रृङ्खला हेर्दै जाने हो भने त देशको राजनीतिको थलो संसद राष्ट्रका निमित्त काम गरिरहेको छैन, एउटा व्यक्तिका लागि, एउटा गुटका लागि, एउटा दलका लागि मात्रै क्या। त्यो थलोले त्यसो गर्न मिल्थ्यो होला,
होइन, त्यस्तो भएको छैन। जुन जुन भ्रमहरू भएको छ, जस्तो तपाईँले उठाएका प्रश्नहरू, ती पनि त एउटा समाधानको बाटो त निस्केला।
तर सम्पूर्ण ऊर्जा त्यसैमा खर्चिनु पर्ने हो त।
आज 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 अब यो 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 संसद त थकित भयो, अब अन्त्य भयो भन्दाखेरि संसद होइन, यो के दिएर अन्त्य भन्दा पनि धेरै विषय
हो, के दिएर अन्त भयो यो संसदले, मलाई सम्झाइदिनुहोस् त। होइन, अघि यहाँले महत्त्वपूर्ण कुरो, राष्ट्रको यति ठुलो ठुलो समस्या छ, त्यो समस्यामा माथापच्ची गरिराखे हामीले देखाउन पायो भने नि दर्शकलाई देखाउन पाएनौँ।
होइन। अब सरकार गठन भए पनि त कमसेकम 100 दिन त पुग्दिनुहोस्।
होइन, संसदको कुरो गरेँ मैले।
100 डेज भनेको छ नि
संसद चाहिँ कहाँ अल्झिराखेको थियो यतिखेर? राष्ट्रका यी एजेन्डाहरूलाई सही ढङ्गबाट उठाइराखेको हुन्थ्यो।
होइन। राष्ट्रिय एजेन्डाहरू जनताका कुरा संसदमा प्रशस्त उठेका छन्, त्यसलाई कन्सोलिडेट गरेर चाहिँ नि जुन प्रभावकारी ढङ्गले सरकारले टेकअप गर्न पर्ने र संसद पनि जुन ढङ्गले हामीले चाहिँ नि गति बढाउन सक्थ्यौँ, त्यसमा केही कमजोरीहरू भएका छन्। तर त्यसको अर्थ आखिर डेमोक्रेसी भने it is evolutionary process
होइन, तपाईँले पटक पटक डेमोक्रेसी भन्दै गर्दाखेरि अहिलेका पात्र र यो प्रवृत्ति नै अन्तिम विकल्प होइन नि त।
कहाँ हो भनेको छु।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो
यो पात्र परिवर्तन गर्नुपर्छ, अहिलेको प्रवृत्ति परिवर्तन गर्नुपर्छ। त्यो स्वयं यही पोलिटिकल पार्टिजहरूबाटै नै त्यो आन्दोलन इन्टरनल्ली भइरहेछ, त्यो टेकअप गरेर जान्छ।
यो पात्र र प्रवृत्ति चाहिँ लोकतान्त्रिक छैन के?
र हामी के गरिरहेका छौँ भने लोकतन्त्रले सही परिणाम दिनका निमित्त डेट एक्सपायर औषधि खुवाइरहेछौँ कि हामीले।
पुरै छैन त म भन्दिनँ, तर लोकतान्त्रिक
अब डेट एक्सपायर भयो पुराना दल, डेट एक्सपायर भए पुराना नेताहरू,
भएको छैन। लोकतन्त्र कहिल्यै डेट एक्सपायर हुँदैन।
होइन लोकतन्त्र होइन, लोकतन्त्र बिग्रियो बिरामी भयो भनेर खुवाएको औषधि चाहिँ पुरानो भयो।
अनि लोकतन्त्रलाई प्रजातान्त्रिक आन्दोलनलाई सम्भाग भएर आएर शक्ति पनि कहिले डेट एक्सपायर हुन्छ? त्यो परिचालन गर्नेहरू डेट एक्सपायर भयो भन्नुहोस्, म त्यसमा चाहिँ एग्री गर्न सक्छु। तर जुन पद्धति र जुन विचार जुन दर्शन बोकेर चाहिँ नि निरन्तर यत्रो लामो ठुलो सङ्घर्ष
दर्शन व्यवहारमा कहाँनिर रूपान्तरण आइरहेछ र अहिले
जहाँ आएको छैन त्यसलाई सुधार्छौँ हामी। सुधार्नैकै निम्ति पार्टीभित्र पनि त हाम्रा निकै ठुलो आन्तरिक द्वन्द्व, आन्तरिक व्यवस्थापनलाई प्रभावकारी बनाउने कुरा त चलि नै रहेछ नि, कहाँ चुप लाएर बसिया छ?
रस्साकसी चलिरहेछ। ल अबको विकल्प तपाईँले अघि भनेको कुरा २०१८ साल यताकै सबैभन्दा निरासाजनक स्थितिमा मुलुक पुग्दै गर्दा अबको विकल्प यही पुराना दलकै डेन्टिङ पेन्टिङ हो कि यस्तो जबरजस्त सकारात्मक हस्तक्षेप हो? राष्ट्रलाई चाहिने के हो?
डेन्टिङ पेन्टिङ या त मलाई चिन्ता के भइरहेछ भने डेन्टिङ पेन्टिङ गर्ने मानसिकता पनि देखिरहेको छैन पुराना दल र नेतृत्वहरूमा।
होइन, यहाँले भने त
अब म त के भन्छु भने डेन्टिङ पेन्टिङले पुग्दैन, आमूल रूपबाट चाहिँ जनतालाई होइन अब यी सुध्रे है, अब यिनीहरूलाई फेरि विश्वास गर्नुपर्छ भन्ने अन्तर्मनबाट भावना र ऊर्जा सिर्जना गर्नुको निम्ति तपाईँको धेरै कुरै चाहिँदैन। विधिको शासनको पालना, दण्डविहीनता, भ्रष्टाचारको अन्त्य, त्यही नै हो सुशासन। अनि नेपाली जनताले खोजेको जो समस्या गुड डेलिभरी भन्न हामी जो भन्छौँ र त्यो सँगसँगै अहिलेको अव्यवस्थालाई व्यवस्थित बनाउनुको निम्ति अलिकति मात्रै अगाडि बढ्यो भने जनतामा जति संयम र धैर्यता नेपाली जनता छ, संसार कुनै जनता छैन। तर हरेक
त्यही धैर्यताको दुरुपयोग गरेर जनतालाई अपमान गरिराखेका छ।
दुरुपयोग नहोस् र त्यो धैर्यताको बाँध टुट्यो भनेदेखि त्यसले चाहिँ जसलाई पनि भत्काइदिन सक्छ है।
तर राजनीतिक दलहरूको यस अगाडिको चरित्र हेर्दा आफ्नो भौतिक अस्तित्वमै सङ्कट नआएसम्म तपाईँले भने जस्तो सच्चिने देखाएकै छैनन्।
सचिन्छ समयले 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 सच्याउँछ।
होइन, छैन भने त फेरि इतिहासतर्फ जाउँ है। 17 पछिको घटनामा जुन खालको परिस्थिति आएको थियो नि होइन, तपाईँहरू भूमिगत भएर जसरी आन्दोलन गर्नु परेको थियो नि तब मात्रै ओहो अब त जनताकै लागि नसोचेसम्म जनताले पत्याउँदा रहन्छन्। जब शक्तिमा आयो आफ्नै लागि सोच्न थालियो। फेरि त्यो बिचमा पञ्चायतले जसरी पेलेको थियो दलहरूलाई 46-47सम्ममा होइन अब त हामी गर्छौँ यी जनताका लागि, फेरि त्यो श्रृङ्खला दोहोरिराखेको छ क्या। जनतालाई कब तब सम्झिन्छ जब आफूलाई सङ्कट पर्छ। अस्ति माओवादी सरकार छोड्ने बित्तिकै अब जनतामा जान्छु भन्थ्यो नि। यो हो तपाईँहरूको आम मनोविज्ञान। ब्रान्ड नाममा जे राखे पनि नेकपा एमाले राखोस् कि समाजवादी राखोस् कि माओवादी राखोस् कि काङ्ग्रेस राखोस्, सबैको प्रवृत्ति भनेको एउटै छ, सिद्धान्त व्यवहारमा छैन।
अब सुशीलजी होइन, सिद्धान्त र व्यवहारलाई सन्तुलित ढङ्गले लिएर जान नसक्नु निश्चित रूपबाट राजनीतिक दल र नेतृत्वको कमजोरी हो र हामीले जनस्तरमा नगएकै चाहिँ भन्न मिल्दैन। मलाई नै भन्नुहुन्छ भने म हरेक हप्तामा एकचोटि नभए भने 2 हप्ता एकचोटि, 2-3 चोटि मेरो निर्वाचन क्षेत्र र जिल्ला पुगेकै हुन्छु भन्दाखेरि जनस्तरमा हामी कमजोर छौँ भन्ने पनि होइन। म त कार्यकर्ता जनस्तरमै पुगिरहेछौँ, कार्यकर्ता त कार्यकर्ता भयो, तर तिनीहरूलाई चाहिँ नि मा पनि उनीहरूले त्यो आफ्नो पार्टी र नेतालाई प्रतिरक्षा गर्नुको निम्ति आत्मविश्वास भर्ने र नयाँ काम त पार्टीले राज्यले गर्नु पर्यो नि त।
कार्यकर्तासम्म पुग्नु भएको छ। होइन होइन होइन, मैले तपाईँ व्यक्तिगत रूपमा पुग्नुभयो होला, तर दल जनतामा पुग्यो भए जनताको समस्या चाहिँ कुनै अभियन्ताले बोक्नु पर्थ्यो?
जल पनि न जल
होइन होइन, सहकारी ठगीको प्रकरणमा कुनै अभियन्ता चाहिँ नेता बनिदिनु पर्थ्यो त? तपाईँहरूकै नेतृत्वमा हुन्थ्यो होला नि त त्यो आन्दोलन पनि, अथवा त्यो समस्या समाधान गर्न पनि सहकारी ठगीको नेतृत्व कसैले गरिदिनु पर्ने, लघुवित्तका ऊहरूलाई पीडितहरूलाई चाहिँ अर्कैले जुलुस लिएर हिँडिदिनु पर्ने। अनि दलसँग नेता छ, दलसँग के अरे जनतासँग नेता छ, जनतासँग दल छ, यो त भ्रम भएन?
होइन, अहिले पनि अलिकति आफ्ना गतिविधिहरूलाई सच्याउनु जरुरी छ।
अलिकति होइन, धेरै नै।
होइन, मैले त आमूल सुधारको जरुरी छ भनिरहेको छु, तर अलिकति पनि सङ्केत मात्रै दियो भने पनि त्यसले एउटा हामीले अब जस्तो नेपाली कङ्ग्रेसले 100 दिनको अभियान चाहिँ नि जनस्तरमा जाने भनिरहेछौँ, यो पनि त्यही प्रक्रिया अन्तर्गतको हो। जनस्तरबाट नै वास्तवमा त्यहाँका समस्या, त्यहाँका चिन्ता, त्यहाँ रहेका असन्तुष्टि, त्यहाँ रहेका उनीहरूका भावनालाई सम्बोधन गर्न सकियोस् र त्यसलाई ल्याएर केन्द्रीय स्तरमा सरकारी स्तरमा पनि सम्बोधन गर्ने सशक्त अभियानकै रूपमा हामीले त्यसलाई ल्याएछौँ। त्यस कारण कमजोरी छैन भन्ने कुरा होइन, हामीले जे गरिरहेछौँ त्यो ठिक गरिरहेछौँ भन्ने पनि होइन। तर फेरि पनि लोकतन्त्र र लोकतान्त्रिक पद्धतिको निम्ति जसले यत्रो ठुल्ठुलो सङ्घर्ष र इतिहास गरेर आएछन् उनीहरू चाहिँ केही पनि होइन, हामीले गर्छु भन्नेहरू पनि त देखिँदैछन् त।
खै त छैन, खासै के देखिएको त गरिरहेछन्, बोलिरहेछन्। अब नयाँ आउला 84मा
आउला, तर जनताकै बिचमा पनि मलाई त मैले सम्झाउँछु नि, नयाँ सशक्त शक्ति चाहिँ नि डेमोक्रेटिक फोर्सेसहरू इमर्ज गरोस् भन्ने खालको मान्छे मेरै पार्टीभित्र नि मैले केन्द्रीय कार्य समितिमा डिफर गरेको छु, किनभने त्यस्तो फोर्स इमर्ज गर्यो भने एकातिर हामीलाई सुधार्नको निम्ति बाध्य बनाउँछ। अहिले
दलभित्र त त्यो छैन सम्भावना देख्नुहुन्छ र अझै
किन नहुने? पाउनुहोस्, 15औँ अधिवेशनपछि हामी यसलाई सशक्त रूपबाट अहिलेका जे जस्ता अवस्था छन् त्यसमा आम परिवर्तन के अरे
14मा नि त्यही भने होइन, ठुला एकदमै युवा महामन्त्रीज्यूहरू आउनुभयो, काङ्ग्रेस त अब जाने भयो अगाडि निकै भने 14मा नि भने नि, 15औँ महाधिवेशन फेरि त्यही खालको भ्रम त कति चढ्ने भन्नु त, एउटै भ्रम कति पत्याउँछन् जनताले।
हुँदैन, भ्रम होइन। त्यो बेलाको परिस्थिति र 15औँमा धेरै परिवर्तन भइसकेको छ। मान्छेहरू काङ्ग्रेस कार्यकर्तैको बिचमा पनि नयाँ ठुलो जागरण र उत्साहको स्थिति
यो भनेको देश सच्याउनको लागि काङ्ग्रेसको 15औँ महाधिवेशन कुरौँ।
होइन। 15औँ आदेश नै कुर्नुपर्छ भन्ने होइन। तपाईँले पार्टीभित्रको आन्तरिक अवस्थालाई जो भन्नुभएको छ, हामी आन्तरिक सङ्घर्ष सुधारवादी आन्दोलन सशक्त रूपले राखेका छौँ र 15औँ अधिवेशनले त्यसलाई एउटा टुङ्गो लाउँछ भन्ने कुरा हो।
हो,
अब अहिलेको राष्ट्रिय परिवेशलाई त मैले भने पार्टीहरू गठबन्धन सरकार गम्भीर नहुने हो भने यसले असङ्गठित अराजकतातिर देशलाई लिएर जान्छ। म अहिले एकैचोटि श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तानको इक्जाम्पल चाहिँ दिन्न, तर के छ वरपरका छिमेकीको घटनाबाट प्रभावित हुँदैन भन्ने पनि म मान्दिनँ। त्यस कारणले
श्रीलङ्का जस्तै अथवा बङ्गलादेश जस्तै नेतृत्व भाग्नुपर्ने परिस्थिति आउन सक्छ
यहाँ चाहिँ नि कमसेकम मैले भने नि सहिष्णुता र सद्भावनाको राजनीतिक आन्तरिक राजनीतिक सद्भावनाले त्यस्तो परिस्थिति आउँदैन भन्ठान्छु म। तर अराजकता पूर्ण बेस्थिति चाहिँ अरू फैलिएर जान्छ।
होइन? यो दलले नेतृत्व गरेर गरेको आन्दोलनले त त्यो गर्ला होइन, तर के तपाईँलाई लाग्छ अहिलेकै राजनीतिक दलको नेतृत्वमा कुनै त्यस्तो ठुलो आन्दोलन होला कि स्वस्फूर्त रूपमा नेतृत्व त उसले जन्माउँछ नि, जनताले जन्माउँछ नि, आन्दोलनले जन्माउँछ, सङ्घर्षले जन्माउँछ
आन्दोलन होइन, त्यस्तो आन्दोलनको मनस्थितिबाट युवा आक्रोश र जनभावनालाई होइन यहीँबाट सुधार हुन्छ भन्ने सन्देश दिनु पर्यो राज्यले, पहिला सरकारले।
होइन? सरकार त प्रधानमन्त्रीज्यू एउटा मेयरसँग सामाजिक सञ्जालमा बाजाबाज गरेर बसिरहनु भएको छ।
त्यो गलत हो। मैले त अहिलेसम्म म संसदमा एकचोटि भन्छु भनेर नि म त्यो समय मिलेको थिएन। यो जताततै बाटो हेर्दा हेर्दै सबै सबै लेखा के हो भनेर सोधेँ मैले। यो राज्य त सरकारको हो, सरकार सडक विकास सडक विभागको हो, यो राज्य नगरपालिकाको पनि हो, यो राज्य प्रदेशको पनि हो। त्यो बिचको हाम्रो सहकारिता, हाम्रो सङ्घीयता भन्या त कोअपरेटिभ फेडरलिजम हो, सहकारी सङ्घीयता हो।
ओहो,
हाम्रो त्यहाँ अधिकार त अनुच्छेदहरूमा चाहिँ नि क्लियर लेखा छ। त्यसलाई समन्वय र सम्झौता नगरेर एकले अर्कोलाई आक्षेप लगाउने र यो मेरो भनेर लेख्ने स्थिति नै मैले चाहिँ लज्जास्पद ठानेको छु।
हो, त्यो बुद्धि कहाँबाट आयो होला है?
त्यो थाहा छैन मलाई।
अनौठो बुद्धि त्यो हामीले पनि देखिराखेका छौँ। तपाईँले भने जस्तै समन्वयात्मक ढङ्गबाट काम गर्नुपर्ने हाम्रो सङ्घीयताको मोडलमा, अनि त
संवाद र सहमति नै हो कि निराकरणको बाटो हो।
अनि तिनीहरूलाई कारवाही गर्नु पर्दैन?
त्यस कारणले म चाहिँ सरकार र विभिन्न हाम्रा नगरपालिका अथवा गाउँपालिकाहरूसँग राज्यले केन्द्रले झगडा गरेर बस्ने हो, तिम्रो यो अधिकार क्षेत्रभन्दा बाहिर पऱ्यो है, अथवा यति चाहिँ तिमी गर हामी यसरी सहयोग गर्छौँ भनेर संवादद्वारा त्यो सेटलमेन्ट गर्ने हो नि।
गर्नु बाटो बाटोमा पोल पोलमा लेख्दै हिँडेको छ त।
लेखेर के अर्थ हुन्छ?
देशभित्रै विभिन्न खालको देश छ यहाँ, एउटा सङ्घीय मुलुक छ, अर्को प्रदेश मुलुक छ, अर्को स्थानीय तह मुलुक छ यहाँ।
मैले त्यो चाहिँ मैले पनि त्यो मैले चाहिँ त्यो नबुझेकै
तर ठिकै होला, तीन तहको सरकार छ जनताको सेवा गर्नका निमित्त, तर जनता सेवा नपाएका कारणले अन्तर्राष्ट्रिय विमानस्थल जाउँ त यतिखेर रुँदै त्यहाँ लाइन लागिराखेका छन्। जनताभन्दा बढी सरकार, राजस्व उठ्नेभन्दा बढी तलब भत्ता, यस्तो देश संसारको कुनै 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 भूगोलमा पाइन्छ?
हो। त्यसैले एउटा अघि नै संविधान संशोधनको प्रक्रियामा भन्दै जाँदाखेरि मैले खालि प्रधानमन्त्री निर्वाचनको कुरा भने, यो समानुपातिक हटाएर समानुपातिक निर्वाचन क्षेत्र बनाऊ, यो विभिन्न जात जातिको प्रतिनिधित्व विहीन होस् संसद भन्ने मेरो दृष्टिकोण होइन। र अर्को कुरा, अहिले भारतमा 22 लाख छैन 29 लाखको एउटा संसद छ।
हामी कहाँ अहिले जतिसम्म त्यसलाई 50% कटाए हुन्छ र प्रदेशको पनि 50% कटाए हुन्छ र प्रदेशको मुख्यमन्त्री पनि निर्वाचन पद्धतिमा जान सकिन्छ।
यस्तै प्रदेश चाहिन्छ यो देशलाई?
अब यसलाई चाहिँ गम्भीर रूपले छलफल गर्नुपर्ने आवश्यकता छ।
होइन, प्रदेश दलहरूलाई त चाहिन्छ, किनभने नेता व्यवस्थापन कसरी गर्ने, जागिर कहाँ खुवाउने, न त तनाव दिन्छन् सिंहदरबारमा, हेर्नुहोस् त्यो त चाहिन्छ, दलहरूलाई त चाहिन्छ, हामीलाई स्पष्ट थाहा छ, तर देशलाई चाहिन्छ यस्तो सङ्घीयता?
अब यो एउटा अब यो सम्बन्धमा गम्भीर छलफल चल्दैछ, हेरौँ न। अब हाम्रो अहिलेको
यसमा धेरै छलफल चलाउनै पर्दैन, सपाट ढङ्गबाट यस्तो सङ्घीयता न नेपाली जनताले खोज्या हुन् न यस्तो टिकाउँछन्। त्यस्तो दिन नआओस्। तपाईँले भनेको मुख्यमन्त्री कार्यालयमा गएर कुर्सी विद्यार्थीहरूले चलाउँथे नि, क्याम्पस सिपको कुर्सी चलाउँथे नि, त्यस्तो नहोस्।
त्यसका स्वरूप होइन, त्यसका स्वरूपहरूलाई घटाउने, कटाउने, व्यवस्थित गर्ने विभिन्न विकल्प निस्किन सक्छ नि, तर विकल्प चाहिँ नि सहमतिपूर्ण विकल्प निकाल्नुपर्छ भन्ने मेरो पनि दृष्टिकोण।
होइन, सङ्घीयता हामी पनि बुझ्छौँ। सङ्घीयता भनेको त्यो प्रदेशको विशिष्टतामा नीति निर्माणका निमित्त उसले, जस्तै कर्णालीको कृषिमा के नीति चाहिन्छ त्यो मधेसमा नचाहिएला, मधेसको कृषिको नीति कर्णालीलाई काम नलाग्ला, त्यहाँको भूगोल, त्यहाँको परिस्थिति विशिष्टतामा आफ्नो नीति आफै बनाउने भन्नका निमित्त प्रदेश सभा राखे। हप्तै पछि मुख्यमन्त्री जन्माउनु त मना होइन त्यो। हेर्नुहोस् त दुरुपयोग।
यसलाई सबै समीक्षा गर्नुपर्ने बेला चाहिँ आएको छ। यी सम्पूर्ण कुरालाई त्यसै आवधिक समीक्षा गरौँ।
समीक्षा कसले गर्ने भन्दा त्यो पद खानेहरूले, भोग्नेहरूले गर्ने।
किन एउटा किन नागरिक समाज छ, विभिन्न राजनीतिक दलहरू छन्, बुद्धिजीवी छन्, हाम्रा कानुनीका क्षेत्रमा ज्ञाताहरू छन्, यी सबै बसेर संविधान भन्ने त सहमति नै खोजेर गर्नुपर्छ नि।
अनि कहाँ निस्किन्छ समाधान?
बहुमतको आधारले मात्रै 2/3 छ त्यसैले गरिहाल्छु भनेर त हुँदैन नि।
राष्ट्रिय सभामा छैन नि त फेरि।
होइन, सहमति भएपछि राष्ट्रिय सभा होइन, त्यही त
होइन, दुई तिहाईले पनि गर्न सक्छ र भनेको नि। संविधान संशोधन गर्नु नै छैन क्या, यो त भनिदिएको कुरा हो नि।
होइन।
राष्ट्रिय सहमतिको सरकार 7 बुँदाको 6 बुँदामा राखिएको छ, राष्ट्रिय सहमतिको सरकार त बन्ने तयारी त छैन।
अब होइन, त्यसैले यदि संविधान संशोधन बहाना मात्रै हो भने यो गठबन्धनले जनस्तरबाट अत्यन्त ठुलो असफलता हासिल गर्छ भनेर मै भन्छु।
हाम्रो अहिलेसम्मको अध्ययनले संविधान संशोधन भनेको कुरा मात्रै हो, हुँदैन।
यो गर्नै पर्छ। यो बोलिसकेपछि प्रतीक्षा गर्नु न।
आधार चाहियो नि, आधार चाहियो नि,
आज अहिले कति भयो यो सरकार गठन गरे कति दिन भयो, त्यहाँ पर्खिनुहोस् न।
आधार चाहियो नि, होइन? असार 17 यता बनेको गठबन्धन होइन, अब झन्डै 2 महिना होइन, भदौ सक्यो हो,
अनि अझ 40 दिन 50 दिन त बाँकी छ त,
अब अझै कुर्ने कुर्दा कुर्दै पछिल्लो 34 वर्ष 46 47 यता जन्मेकाले कुरे, 62 63 यता नै कुरे।
होइन त। त्यो त
नेपालको राजनीतिमा कुर्ने काम चाहिँ गर्नु पर्दो रहेछ।
होइन, त्यो धैर्य त चाहियो। अब के गर्नुहुन्छ तपाईँले, भन्नासाथ त केही चिज हुँदैन नि।
ल, कार्यक्रमको निकै अन्त्यमा छौँ। यहाँले अघि भनेको एउटा महत्त्वपूर्ण विषय लाग्यो, २०१८ साल यता सबैभन्दा बढी निराशा, वितृष्णा र आक्रोश जन्मेको यो प्रज्वलनशील समय
अत्यन्त मैले त्यो आफूले फिल गरेको कुरा, यो कुरा भन्दाखेरि मेरै पार्टीदेखि कतिलाई चित्त नबुझ्यो होला, तर वास्तविक दृष्टिकोणले आम रूपबाट निराशा छ मान्छेहरू।
हो। यो यही व्यवस्थामा लुटी खानेहरूलाई चाहिँ यसो भन्यो भने चित्त बुझ्दैन मात्रै होइन, शत्रुतै गर्छन् हामीसँग। तर वास्तविकता यही, र यो वास्तविकता बढ्दै गइरहेको
त्यस कारण यसलाई सम्बोधन गर्न सकेन भने असङ्गठित अराजकता चाहिँ नि देशमा आउँछ भन्ने म चाहिँ भावी परिस्थितिबाट सतर्क हुनु पर्यो भनेर सरकारलाई पनि नेतृत्वलाई पनि बारम्बार भनिरहेको छु।
छ, सुन्नेवाला छैन।
अब हेर्दै जाउँ,
र यहाँले जनताको आक्रोश असङ्गठित अराजकतामै रूपान्तरण होला भन्ने पनि अलिकति आशंका गर्नुभएको छ। त्यो पनि नहुन सक्छ, किनभने सङ्घर्ष र विद्रोहबाटै नेता नि जन्मिन्छ।
होइन, नेतृत्व जन्मेर आयो भने त त्यो नेतृत्वबाट त संवाद र सहमतिको स्थिति निर्माण फेरि एउटा बाटो त होइन, मिलिजुली खाने मात्रै नसोच्न के हुन्छ त?
फेरि संवाद गरेर मिलिजुली खाने, पुरानोलाई त लखेट्छन् फेरि जनताले, लखेटिने कहाँ जाने?
यदि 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 यो देशको हितको निम्ति कुनै न्यायले साँच्चै राम्रो काम गरेर आउँछ भने ऊ देशको नागरिक हो, जनताले पत्याउँछन् भने यो उसको अधिकार हो।
तपाईँहरू लखेटिन तयार हो? तपाईँ भनेको पुरानाहरू
अब म पनि लखटिने पर्छु र मैले त्यो लखटिने के के काम गरेको थियो त चाहिएला नि त, जनता सोझा लखट।
भिडले वेद पढेर त निर्णय गर्दैन।
त्यसैले त्यो अराजकता भने भिडलाई त्यो खालको अराजकता, असङ्गठित अराजकतातिर चाहिँ जान्छ कि भन्ने डर। सङ्गठित विद्रोह भयो भने त माओवादीको त्यत्रो लामो द्वन्द्वलाई त संवादद्वारा सहमतिमा ल्याउन सक्यो भने किन गर्न सकिन्न? तर सङ्गठित नभएर असङ्गठित अराजकता र विद्रोही मानसिकताबाट चाहिँ मान्छेहरू नकारात्मक भावले प्रभावित हुन थाले भने त्यो चाहिँ नि अनिष्ट हुन्छ देशको निम्ति।
अनिष्ट हुने तयारीमा लागिरहेको चाहिँ हामी देख्छौँ।
त्यो नहोस्।
अहिले त्यति तपाईँ निराशावादी पनि नहुनु न सुशीलजी।
निराश होइन, हामी त आशावादी छौँ, आशावादी, हामी हरेक कुरामा आधार खोज्छौँ।
हामी यो पार्टी सरकारहरूले तल यसलाई सम्बोधन गर्छ, यो ठिक बाटोमा ल्याउनुपर्छ। अब ल्याउँदै ल्याएनन् भने त विनाशकाले विपरीत बुद्धि के गर्ने त? अब
सच्याउन सकिन्छ, तपाईँ हामीले चाहिँ खबरदारी गर्ने। हस्, हुन्छ, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
हामीले त खबरदारी नै गर्ने हो। हस्, मेरो पनि हार्दिक धन्यवाद छ।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका सहमहामन्त्री तथा वरिष्ठ नेता, सांसद एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।